にちは、皆さん。日本語を学ぶ旅へようこそ。
こんにちは、皆さん。今日は第1課の第2部へようこそ。この動画では実用的な例やより深い文法の説明を通して日本語のスキルをさらに高めていきます。さあ、始めましょう、皆さん。今日の文法パターンは、のようだ、のような、のようについてです。まず、例。あの病院はきれいでまるでホテルのようです。यो नो योの意味はजस्तै जस्तै देखिन्छ, जस्तै छ भन्ने टाइपको हुन्छ है। जस्तो आनो बेविन वा किरेइदे मारुदे होतेरुनो यो देश। जस्तो यहाँ मारुदे भनेको मिनिङ के हो त भन्दाखेरि चाहिँ ठ्याक्कै जस्तै भन्न नि सकिन्छ है, अथवा सेम टु सेम भन्न खोजेको है त। आनो बेविन वा किरेइदे मारुदे होतेरुनो यो देश। त्यो अस्पताल सफा भएर ठ्याक्कै होटेल जस्तै देखिन्छ अथवा होटेल जस्तै छ भन्न सकिन्छ है त। यसमा मेन बुम्पो प्याटर्न भनेको चाहिँ नो यो देश है। अघि पनि हामीले कुरा गऱ्यौँ, नो यो भनेको चाहिँ जस्तै है। जस्तो यो चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि चाहिँ अरूसँग तुलना गर्दाखेरि, कम्पेयर गर्दाखेरि है त। अब अर्को एउटा रे हेरौँ, रेबुन हेरौँ। मारुदे युमेना यो देश, युमेनो यो देश भन्नु भनेको छ। मारुदे भनेको के हो त? अब ठ्याक्कै ड्रिम जस्तै, सपना जस्तै छ अथवा सपना जस्तै हो भन्न भन्दा हुन्छ है त। अब अर्को एउटा इक्जाम्पल हेरौँ। खारे नो कोही वा मारुदे ओन्नानो हितोनो यो देश। अब ठ्याक्कै यहाँ के भनेको छ त भन्दाखेरि उसको भोइस चाहिँ अथवा उसलाई हामीले के भन्छौँ आवाज चाहिँ है ठ्याक्कै केटी मान्छेको जस्तै अथवा महिला जस्तै लाग्छ अथवा महिलाको जस्तै छ भन्न सकिन्छ है त। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त भन्दाखेरि मारुदे भन्ने कुरा भयो है। जस्तो हाम्रो ठ्याक्कै पनि भन्छौँ, एक्ज्याक्टली लाइक भन्छौँ अथवा त्यो भयो है। नो यो देश भन्ने भयो, अघि नै पनि भन्यौँ, जस्तै देखिन्छ, जस्तै। नो यो, यो आउने बित्तिकै के बुझ्नुपर्छ त भन्दाखेरि जस्तै भन्ने कुरा बुझ्नुपर्छ है त। अब अर्को एउटा प्याटर्न हेरौँ। वाताशी नो हाहा वा इचुमो गेङ्की दे आखारु कुते ताइयोना यौना हितो देश। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो भन्ने कुरा है। यहाँ जस्तो वाताशी नो हाहा वा भनेको के हो त? मेरो मम्मी चाहिँ अथवा मेरो आमा चाहिँ सधैँ गेङ्की दे भनेको के हो त? गेङ्की भनेको एनर्जेटिक अथवा हेल्दी भन्छौँ हामीले त्यसलाई है। सधैँ एनर्जेटिक भएर। आखारु कुते भनेको के हो त? आखारु कुते भनेको चाहिँ जस्तो आखारुई भनेको चाहिँ चेयरफुल भयो, यसलाई चाहिँ हामीले ते फर्ममा लगेको छौँ है। सबै त्यो गेङ्कीलाई पनि ते फर्ममा लगेका छौँ है। अनि आखारुईलाई पनि ते फर्ममा लगेर अनि बल्ल चाहिँ हामीले ताइयोनो यौना हितोदेश भन्नु भनेको छौँ। अब ताइयो भनेको के हो? सन है, सूर्य जस्तै, सूर्य जस्तै मान्छे भन्न खोजेको क्या। जस्तो मेरो आमा चाहिँ के त हेल्दी भएर होइन, आखारु कुते भनेको के हो त भन्दाखेरि चेयरफुल भएर, हर्षित पनि भन्छ हामीलाई, अलिकति ब्राइट पनि भन्छौँ, हर्षित भएर सूर्यको जस्तै अथवा घाम जस्तै मान्छे हुनुहुन्छ अथवा मान्छे हो भन्न सकिन्छ क्या, मान्छे जस्तै हो भन्न सकिन्छ क्या। ताइयोनो यो सन जस्तै मान्छे हो भन्ने क्या हैन। अब यहाँ मेन अर्को यसमा चाहिँ यो ना भन्ने त प्याटर्न छँदैछ। अब यो ना आउने बित्तिकै शैली पनि हामीले N5 पनि पढेको थियौँ, ना पछाडि के आउँछ त? मेसी आउँछ अथवा हामीले के भन्छौँ त नाउन आउँछ है। यहाँ देफम है, यसलाई हामीले तेफम भन्छौँ, तेफम तेफम र देशवाला राखेको छ। गेङ्किदे आखारुकुते भने त्यो तेफममा लगेर अनि लगेको है त, अनि राखेको छ है त। ताइयोना यौना हितोदेश, ताइयोनो यौना हितोदेश है। अब यहाँ हेरौँ है त, जस्तो यसमा मेन भोक्याब भने चाहिने भनेको ताइयो भन्ने कुरा पनि सन भयो, नो यौना भनेको जस्तै देखिन्छ, जस्तै मान्छे भन्न खोजेको है। अर्को एउटा बुन हेरौँ। नारा नो यौना माची गा सुकी देश रेकिसी गा आत्ते ओमोसिरोई देश कारा भनेर भनेको छ है त। जस्तो के भन्यो त भन्दाखेरि नारानो यौना माछी, अब यहाँ अघि पनि हामीले कुरा गरेको यो ना आइसके पछाडि के आउनुपर्छ त? मेसी आउनुपर्छ, नाउन आउनुपर्छ है त। नारा भनेको एउटा सहर हो है। सहर चाहिँ के छ त भन्दाखेरि चाहिँ नारा जस्तो सहर चाहिँ मलाई मनपर्छ है। नारा जस्तो सहर चाहिँ मलाई मनपर्छ अथवा मलाई नारा जस्तो सहरहरू मनपर्छ। जस्तो यसमा चाहिँ यहाँ अगाडिको यो मलाई भन्ने कुरा छुट राखेको छैन कि वातासिनो अथवा वातासिवा भनेर राखेको छैन है। अनि यहाँ के राखेको छ त? रेकिसी गा आत्ते। रेकिसी भनेको के हो त? हिस्ट्री अथवा त्यसलाई हामीले के पनि भन्छौँ? इतिहास पनि भन्छौँ। इतिहास छ र ओमोसिरोई भनेको के हो त? अलिकति इन्ट्रेस्टिङ भएर भन्न खोजेको है त। यहाँ कारा आउने बित्तिकै के हुन्छ त? भएर भन्न खोजेको है त है, because भन्ने कुरा पनि हुन्छ है। जस्तो मलाई अथवा नारा जस्तै सहर चाहिँ मलाई मनपर्छ, इतिहास पनि छ, इतिहास छ र इन्ट्रेस्टिङ भएर भन्न खोजेको है त। जस्तो यहाँ अघि नै हामीले कुरा गरेको थियौँ, नो यौना आइसके पछाडि चाहिँ मेसी आउँछ है। मेसी भनेको नाउन है त। जस्तो एउटा इक्जाम्पल हेरौँ है त। जस्तो नारानो यौना माची भन्ने कुरा भइहाल्यो। अर्को के छ त भन्दाखेरि चाहिँ नारानो यौना माची भयो, अर्को चाहिँ फुजीसान नो यौना यामा गा मिताई देश। अब फुजीसान भनेको के हो त? हाम्रो माउन्ट फुजी है, जापानको सबैभन्दा हाइएस्ट माउन्टेन है। त्यो चाहिँ के गर्छौँ, के गर्न चाहन्छौँ त? हामी हेर्न चाहन्छौँ। फुजीसान जस्तै माउन्टेन अथवा हिमाल चाहिँ हेर्न चाहन्छु, मिताई देश है। मिमास प्लस मिमासको मास हटाएर ताई फर्म मिताई देश है, चाहनुवाला फर्म है। अब यो कारावालाको अघि पनि हामीले कुरा गऱ्यौँ, रिजन हुन्छ त्यसैले भन्ने कुरा हुन्छ, त्यसैले मलाई मनपर्छ भन्ने कुरा जस्तो गरेको है त। जस्तो यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त? माची, माची भनेको सहर, यसको खान्जी पनि हेर्नुहोस् है। अर्को छ रेकिसी भन्ने छ है, हिस्ट्री भन्छ हामीले त्यसलाई, इतिहास है त। अर्को ओमोसिरोई भन्ने छ, ओमोसिरोई भन्ने छ, ओमोसिरोई भनिसकेपछि यसलाई चाहिँ हामीले इन्ट्रेस्टिङ भन्छौँ है त। अर्को एउटा इक्जाम्पल हेरौँ। खारेवा इनाखा नो चिचिओया कारा किता तेगामी हो योन्दे कोदोमोनो यौनी नाइता। अब यहाँ हेरौँ है, यो यौनी भन्ने एउटा चाहिँ के छ त भन्दाखेरि प्याटर्न आएको छ है। अब नो यौनी भनेर भनेको छ है त। जस्तो यसमा चाहिँ के भनेको छ त? खारेवा भनेको चाहिँ ऊ चाहिँ अझै उहाँ चाहिँ गाउँबाट बुवाको चिठी आएपछि, आएर पढेपछि कोदोमोनो यौनी भनेको छ। कोदोमोनो यो भनेको के हो त? बच्चा जस्तै, यो आउने बित्तिकै जस्तै भन्ने लाग्छ क्या। कोदोमोनो यौनी नाइता, बच्चा जसरी अथवा बच्चा जस्तै गरी रुनुभयो है त। जस्तो अब यहाँ अलिकति मैले ट्रान्सलेट कसरी गरेको छु भन्दा उसले गाउँमा बस्ने बुवाबाट आएको चिठी पढेर बच्चा झैँ रोयो अथवा बच्चा जस्तै रोयो है। जस्तो यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ इनाखा भनेको गाउँ भयो अथवा भिलेज अथवा हामीले के भन्छौँ रुरल एरियाज भन्छौँ। यहाँ चिची ओया भन्ने छ है। पहिला हामीले चिची मात्रै भनेर पढेको थियौँ, चिची मात्रै भनेर पढेको थियौँ। अहिले चाहिँ चिची ओया, चिची प्लस ओया है त। यो चाहिँ फर्मल लेटर्सहरूमा, फर्मल कुराहरूमा चाहिँ लेखिरहेको हुन्छ है त, चिची ओया है। अब यहाँ ओया भनेको चाहिँ फ्यामिली हो क्या, यो ओयाको खान्जी हो है। चिची प्लस ओया, चिची ओया है त। अब यसमा बुम्बो अघि पनि हामीले कुरा गऱ्यौँ, नो यौनी, यो चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ कसैको एक्सनलाई चाहिँ यो जस्तै भयो, बच्चा जस्तै रोयो भन्ने कुरामा चाहिँ हामीले युज गर्छौँ। जस्तो यो कति बेला युज हुँदो रहेछ त? कुनै क्रिया वा व्यवहार अरू कसैसँग जस्तै देखिन्छ भने यो चाहिँ तुलना गर्नमा अथवा कम्पेयर गर्नमा प्रयोग गरिन्छ। कोदोमोनो यौनी नाइता, बच्चा जस्तै रोयो, बच्चा जस्तै रुनु भयो पनि हुनसक्छ है। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त? इनाखा भनेर भन्यौँ है, गाउँ पनि भन्छौँ हामीले त्यसलाई, रुरल एरियाज भन्छौँ है। मेन चाहिँ अब कन्ट्री साइड भनेर भनेर आउँछ। चिचिवया भने फादर भइहाल्यो, तेगामी लेटर भइहाल्यो, नो यौनी है ठ्याक्कै जस्तै है, र नाइता, नाइता भनेको चाहिँ रुनु है। ओके गाइस, सो अब अर्को हामीले थर्डवाला हेरौँ, कोतो वा गा अथवा ओ। कोतो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि यो कोतोको काम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले एन्फोमा चाहिँ नो अथवा जस्तो भब पछाडि नो राख्यौँ भने भबलाई के गरेको त भन्दाखेरि चाहिँ नाउन बनाउन मद्दत गर्छ नि। हो त्यस्तै खालके कोतो पनि त्यही नै हो।
भर्बलाई नाउन बनाउनमा हेल्प गर्ने, यसलाई हामीले के पनि भन्छौँ त? नाउन नोमिनलाइजर पनि भन्छौँ है त। नाउन बनाउने एउटा पार्टिकल जस्तै हो भनौँ न। कोतोवा गा ओ है त। अब कोतोमा वा लाग्दाखेरि के हुन्छ, गा कति बेला लाग्छ, ओ कति बेला लाग्छ, यो हामीले N5 मा पनि पढेको छौँ है त। वाखाई तोकिनी, यो भनेको वाखाईको खान्जी है, योङ बेलामा भन्न खोजेको वाखाई तोकिनी। जस्तो रिउगाकु सुरु कोतोवा, रिउगाकु सुरु भनेको के हो त? रिउगाकु सुरु भनेको चाहिँ विदेशमा गएर पढ्नु, एब्रोड पढ्ने। रिउगाकु सुरु कोतोवा यी के हो त? केही केन्नी नारुतो ओमोइमास भनेर भनेको छ। जस्तो अब यहाँ के भनेको छ त? अब योङ बेलामा चाहिँ, योङ बेलामा अथवा जवान भएको बेलामा है, बाहिर गएर विदेश गएर पढ्ने कुरा चाहिँ के छ त भन्दाखेरि विदेशमा पढ्नु चाहिँ के हो त? राम्रो अनुभव हो भनेर भन्छ। राम्रो अनुभव हो जस्तो लाग्छ, ओमोइमास आएपछि हो जस्तो लाग्छ, तो ओमोइमास लागिसकेपछि। जस्तो अब यसमा के भयो त? अब यहाँ मलाई भनेको चाहिँ मलाई लाग्छ भनेर पनि भन्न सक्छौँ, अथवा योङ जवान भएको बेलामा बाहिर गएर पढ्ने कुरा चाहिँ के छ त? राम्रो एक्सपिरियन्स हो। यो भनेको केइकेनको खान्जी है, यो केइकेनको खान्जी हो। राम्रो एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ भनेर भनेको है त, राम्रो अनुभव हुन्छ जस्तो लाग्छ भन्न खोजेको। अब यसमा हामीले बुझ्नुपर्ने कोतोवा अथवा नि नारुतो है त। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कोतो भनिसकेपछि हामीले एउटा कुरा बुझ्नु पर्यो, कोतोले के गर्छ भनेको थिएँ मैले अघि भर्खरै। यो कोतोले चाहिँ हाम्रो क्रियापदलाई अथवा भर्बलाई केसमा चेन्ज गरिदिन्छ त भन्दाखेरि चाहिँ नाउन बनाउन हेल्प गर्छ है। नाउनमा चेन्ज गरिसके पछाडि अरू त सेम प्याटर्न हो, वा निनारू भन्नेवाला, यो हुन खोजेको, हुने, हुन्छन् भन्न खोजेको हो नि त है। अब जस्तो यहाँ रिउगाको सुरु कोतोवा यी केकेन निनारू भनेको बाहिर गएर पढ्नु चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो कुरा हो, राम्रो एक्सपिरियन्स हुन्छ भन्न खोजेको क्या, विदेशमा पढ्नु चाहिँ राम्रो अनुभव हो भन्न खोजेको क्या हैन। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको वाखाई है, वाखाई अथवा के अघि पनि भनेको थियौँ योङ अथवा जवान। रिउगाकु सुरु भनेको चाहिँ के हो? बाहिर गएर पढ्नु, विदेश गएर पढ्नु हैन। केकेन भनेको एक्सपिरियन्स भयो। अब अर्को छ एउटा हाम्रो टपिक छ है, त्यही कोतोवालाई के हो? ई साविसु हो सुरु तामेनिवा है। के छ त? ई साविसु भनेको के हो त? राम्रो सर्भिस है, राम्रो सर्भिस है त। के रे? राम्रो सर्भिस हुनको लागि चाहिँ है त, राम्रो सर्भिस दिनको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि ओक्याकु सामान हो किमोची ओ खाङ्गाएरु कोतोगा ताइसेचु देश। यो भनेको चाहिँ ओक्याकु सामा, यो भनेको क्याकु, यो सामाको खान्जी। यसमा कसै कसैले चाहिँ सान पनि युज गर्छन् है, ओक्याकु सान भनेर पनि युज गरेर आउँछ है त। ओक्याकु सामा, सामा भनेको चाहिँ अलिकति के हो त भन्दाखेरि हाइली रेस्पेक्टफुल फर्म हो है। ओक्याकु सामानो किमोची ओ खाङ्गाएरु कोतोगा ताइसेचु देश। खाङ्गाएरु कोतो यहाँ हेरौँ है, यो भब हो हैन। यो भबलाई के गर्यो त भन्दाखेरि नाउन बनायो क्या है। यो भबलाई के बनाएको त? नाउन बनाएको है। नाउन बनाउनलाई के गर्नु पर्यो त भन्दाखेरि कोतो थप्नु पर्यो पछाडिबाट है त। पछाडिबाट के थप्ने त भन्दाखेरि ठ्याक्कै कोतो थप्दिसके पछाडि चाहिँ नाउन भयो। अब यो गा किन युज गरेको त भन्दाखेरि जस्तो हामीले एडजेक्टिभ्स अथवा केयुसीको अगाडि के राख्छौँ त भन्दाखेरि गा पार्टिकल युज गर्छौँ। यो N5 मा पढेको है। ई साविसु हो सुरु तामेनी वा ओक्याकु सामानो किमोची हो खाङ्गाएरु कोतोगा ताइसेचु। अब यहाँ बुझ्नुपर्ने राम्रो सर्भिस दिनको लागि चाहिँ है के छ त? ओक्याकुसामा भनेको के हो त? कस्टमर्स है। कस्टमरको किमोची भनेको फिलिङ्स। फिलिङ्स चाहिँ के गर्नुपर्छ त? विचार गर्नु चाहिँ, विचार गर्नु कुरा चाहिँ के हो त? महत्त्वपूर्ण हुन्छ है, महत्त्वपूर्ण छ भन्नु भनेको है। राम्रो सेवा दिनको लागि चाहिँ ग्राहकको भावना, ग्राहकको विचार अथवा ग्राहकको फिलिङ्स, कस्टमर्सको फिलिङ्स चाहिँ के गर्नु पर्यो त? सोच्नुपर्ने हुन्छ भन्नु भनेको है त। अब यसमा बुम्बो भनेको हेर्दाखेरि तामेनी फर्म भयो एउटा है। तामेनी भनेको चाहिँ यो हुनको लागि हैन। जस्तो अब यसमै पनि के छ त? साविसु ओ सुरु तामेनी भनेर भनेको छ, राम्रो सेवा गर्नको लागि भनेको है त। अर्को छ कोतोगा ताइसेचु देश भन्नु भनेको छ। जस्तो अब यसले अघि पनि मैले भनेको थिएँ, यसले चाहिँ के गर्छ त? कोतोले चाहिँ के गर्छ त भन्दाखेरि भर्बलाई it changes into noun भर्बलाई केसमा चेन्ज गरिदिन्छ अरे त? नाउनमा चेन्ज गरिदिन्छ है त है। अनि खाङ्गाइरु कोतोगा ताइसेचु देश, अब सोच्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है। ल त्यस्तो भन्नु भनेको छ है त। ओके, अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ ओक्याकुसामा है, किमोची। ओक्याकुसामा भनेको कस्टमर भयो, किमोची भनेको फिलिङ्स भयो, खाङ्गाइरु भनेको सोच्नु विचार गर्नु, ताइसेचु भनेको के हो त भन्दाखेरि चाहिँ महत्त्वपूर्ण भयो है। ठिक छ। अब अर्को हाम्रो यसमा पढ्नुपर्ने कुरा भनेको चाहिँ अर्को एक्जाम्पल हेरौँ। चुगिनो ताइखाइदे खाचुकोतो मेजासिते गाम्बात्ते कुदासाई। अब यहाँ चुगिनो भनेको नेक्स्ट, ताइखाई भनेको के हो त? टुर्नामेन्ट, कम्पिटिसन भन्छ हामीले त्यसलाई। दे होइन, त्यो चाहिँ नेक्स्ट कम्पिटिसन चाहिँ खाचु भनेको चाहिँ के हो त? जित्नु। खाचिमास भनेर पढाएको थियो नि एन्फोमा। खाचु भनेको चाहिँ यो चाहिँ के भयो त? जिस्यो के भयो, जिस्यो के भयो है त। खाचु कोतो ओ मेजासिते गाम्बात्ते कुदासाई रे, त्यो लक्ष्य लिएर चाहिँ के गर्नु, मेहनत गर्नुहोस् रे क्या, जित्ने लक्ष्य लिएर मेहनत गर्नुहोस् भनेर भन्छ। जस्तो अब यहाँ कोतो मेजासिते, अब यसमा चाहिँ माथि के थियो त भन्दाखेरि के थियो त? खाचु कोतो मेजासिते, जित्ने लक्ष्य राखेर, जित्ने लक्ष्य लिएर पनि भन्न सकिन्छ है त। अब यहाँ अर्को एउटा इक्जाम्पल हेरौँ। सिकेन्नी गोखाको सुरु कोतो हो मेजासिते बेङ्क्योसिमास रे, जस्तो अथवा बेङ्क्योसिते कुदासाई भने पनि हुन्छ अघिको फर्ममा हेर्ने हो भने। यसमा चाहिँ बेङ्क्योसिमास भनेको चाहिँ म गर्छु, पास गर्ने लक्ष्य राखेर म पढ्छु भनेको क्या होइन। सिकेन भनेको एक्जाम, यो गोखाकुको खान्जी भयो, गोखाकु सुरु भनेको चाहिँ पास हुनु अथवा त्यसलाई के भन्छ त हामीले चाहिँ सफल हुनु है। गोखाको सुरु पास हुने लक्ष्य लिएर चाहिँ के गर्नु पर्यो त? पढ्छु भनेर भनेको छ है त। यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त? ताइखाई, अघि पनि हामीले कुरा गऱ्यौँ, टुर्नामेन्ट अथवा कम्पिटिसन भन्छ, प्रतियोगिता है। खाचु भनेको जित्नु, अब यो कोतो भनेको नोमिनलाइजर भयो है, अनि मेजासिते लक्ष्य राखेर, अनि गाम्बात्ते कुदासाई भनेको चाहिँ मेहनत गर्नुहोस्, do your best होइन, प्लिज do your best, कृपया मेहनत गर्नुहोस् भनेको है त। ठिक छ। ल आजको लागि चाहिँ यति नै गरौँ मिनासान। फेरि भोलि अर्को नयाँ भिडियो लिएर आउनेछु। सबैजनालाई यहाँसम्म आएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिनासान प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हस्, thank you. 皆さん見てくれてありがとうございます。